दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको त्यो अभिव्यक्ति र केपी शर्मा ओलीको त्यो अभिव्यक्ति किन जुहारी चलिरहेको छ त, अनि नेपालभित्र चलेको अहिले उत्साहजनक देखिएको एनपीएलले कसरी खेल खेलेको छ त, यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सिमरा झडप प्रकरणमा नाम जेन्जीको प्रहरी र एमालेसँग कुस्ती खेल्ने माओवादी कार्यकर्ता भएको खुलासा। बालेन सहितले गरेको 18 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने बञ्चरे डाँडाका बासीको बटन लाइन। म्यानमारबाट भागेर थाइल्यान्ड प्रवेश गरेका 37 जना नेपालीलाई स्वदेश फर्काइयो। सरकारलाई ओलीको प्रश्न, दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोको जवाब किन छैन? सरकारले संवैधानिक परिषद संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने केपी ओलीले भने दुर्गा प्रसाईलाई तुरन्त रिहा गर्नुहोस्। केपी ओलीको प्रश्न, प्रधानमन्त्री जेनजी कस्तो चुनाव गर्न खोजेको हो, मलाई जवाफ चाहियो। तनावपछि बारामा कर्फ्यू जारी, अहिलेसम्म विमानस्थल फर्किएका नेताहरूको अवस्था के छ त? मन्त्री परिषद बैठकमा 25 निर्णय सार्वजनिक र जेनजी आन्दोलनका अगुवाईहरूको प्राथमिकतामा परेन दल दर्ता, राष्ट्रिय जेनजी पार्टी नेपाल निष्क्रिय। र जेनजी आन्दोलनपछि शिथिल बनेको बजारलाई एनपीएलले दियो नयाँ ऊर्जा। प्रधानमन्त्री र 125 दलका प्रतिनिधिहरूसँग सिंहदरबारमा निर्वाचनबारे छलफलमा प्रधानमन्त्री त्रिपक्षीय निर्णयप्रति एमाले अदालत, सडक र निर्वाचन सँगसँगै के गर्ला त एमाले? सशस्त्रका 3 जना डीआईजीको दरबन्दी थप्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत। र त्रिवीको जग्गा मिच्ने माथि अनुसन्धान गर्न अख्तियारलाई प्रतिवेदन दिएका छन् वर्षमान पुनसँगै रहेका मन्त्री पुनले पनि। र संसदीय सुनवाई बित्तिकै संविधान नियुक्ति गर्ने प्रावधान सहितको अध्यादेश सिफारिस र लगानी बोर्ड बैठक, वेतन कर्णाली जलविद्युत आयोजनाको 63 अर्ब लगानी स्वीकृत। एनपीएलमा सट्टेबाजी गरेको आरोपमा एकजना भारतीय सहित 2 जना नेपाली समातिए। संसद पुनर्स्थापनाको मागले राष्ट्रलाई पुनः अस्थिरताको चक्रमा धकेल्न सक्दछ प्रधानमन्त्रीको भनाई। दलहरूलाई प्रधानमन्त्रीले भनिन्, निर्वाचन बहिष्कार गर्नेले अराजकता ठानेको होला, त्यो हुन दिँदैनौ। कांग्रेस विशेष महाधिवेशन पक्षधरले भन्यो, न अल्मलिनु है, न अल्मलिनु, अविलम्ब निर्णय गरियोस्। एनपीएल हेर्ने आउने महिला, वृद्ध र अशक्तहरूका लागि बस निशुल्क सञ्चालन गरिने। यी र यस्तै समाचारका साथ हामी उपस्थित भएका थियौँ। जीबी राई, रवि र छविको विषयमा पनि निकै ठूलो समाचार हामीले अपडेट लिएर आएका छौँ। त्यसै गरी भ्रष्टाचार विरुद्धको त्यो जाहेरी दर्ता के भइरहेको छ यस सम्बन्धमा पनि हामीले जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सिमरा झडप प्रकरणमा नाम जेन्जीको प्रहरी र एमालेसँग कुस्ती खेल्ने माओवादी कार्यकर्ता भएको खुलासा आएको छ। बाराको जितपुर सीमा उपमहानगरपालिका 2 स्थित सिमरा चोक बुधबार भएको झडपमा माओवादी कार्यकर्ता संलग्न रहेको स्थानीयले बताएका छन्। उनीहरू जेन्जीका नाममा सिमरा चोकमा उपस्थित भएका थिए। एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेतले लगायत नेताहरू काठमाडौँबाट बुद्ध एयरको जहाजतर्फ सिमराज विमानस्थल आउने क्रममा पूर्व निर्धारित थियो। उनीहरू बुधबार बिहान 10 बजे काठमाडौँबाट सिमरा आउन लागेका थिए। उनीहरू आउने पूर्व जानकारी भएकाले माओवादीका नेता कार्यकर्ता अहिले नेपाली कङ्ग्रेस पार्टी सिमरा चोकमा भेला हुन थालेको बताएका थिए। र जेन्जीको 12 संयोजक भनिने सम्राट उपाध्याय माओवादी पृष्ठभूमिका व्यक्ति हुन्। उनी जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख राजन पौडेल निकट व्यक्ति भएको एमाले आरोप लगाएको छ। स्थानीय भनाई अनुसार उनीहरू बिहान 9 बजे अगाडि नै भेला भइसकेका थिए। केही स्कुलका विद्यार्थीहरू पनि ल्याएका थिए। ती विद्यार्थीहरूलाई केही बेर राखेर फिर्ता पठाएको थियो र एमाले बाह्रको कार्यक्रम 15 दिन अगाडि नै गर्नुपर्ने बताइसकेको थियो। 15 दिन अगाडि तयार भएको कार्यक्रममा एमाले नेता सहभागी हुन आउने क्रममा विमानस्थलमा नाराबाजी भएको थियो। जेनजी भन्दै आएका माओवादीका कार्यकर्ताले सुरक्षामा रहेका प्रहरीलाई पनि आक्रमण गर्न खोजेका थिए। केही बेर प्रहरीसँग घम्सा घम्सी भएपछि उनीहरू एमालेका कार्यकर्ताहरू बीच पनि झडप भएको थियो। जेनजीको कुनै समूहले पनि एमाले नेता तथा कार्यकर्तालाई विमानस्थल रोक्ने कार्यक्रम बनाएको आफूलाई जानकारी नभएको ती स्थानीयले बताएका छन्। बाराको जितपुर सीमा उपमहानगरपालिकाको प्रमुख माओवादी र उपप्रमुख एमाले छन्। माओवादीबाट विजय भएका राजन पौडेल उपमहानगरका प्रमुख समेत हुन्।
निर्वाचनमा सहभागी नहुने दल अराजकता रोजेको ठहरिन्छ, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सहभागी नहुने दलहरू अराजकता रोजेको ठहरिने बताएकी छन्। बुधबार प्रधानमन्त्री कार्यालयमा दलहरूसँगको संवादमा प्रधानमन्त्री कार्कीले निर्वाचन प्रक्रियामा सहभागी हुन दलहरूलाई आग्रह गरेकी हुन्। म सबै दलहरूलाई निम्रताका साथ आग्रह गर्न चाहन्छु कि दृढताका पूर्व साथ भन्न चाहन्छु कि मङ्सिर 10 गते भित्र अनिवार्य रूपमा निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउनुहोस्। यो समय सीमा केवल एउटा प्रशासनिक प्रक्रिया होइन, यो राष्ट्रप्रतिको तपाईहरूको न्यूनतम राजनीतिक प्रतिबद्धताको कसीमा पनि जाँच हो। दल दर्ता नगर्ने वा निर्वाचन बहिष्कार गर्ने कुनै पनि दलले लोकतन्त्रको रक्षा भन्दा अराजकता रोजेको ठहरिने उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले अराजकता नियन्त्रणमा सरकारको ध्यान पुगेको र त्यसका लागि अतिरिक्त सुरक्षा सतर्कता अपनाइनु पर्ने पनि बताएकी छन्। तरल पदार्थ कसरी जान्छ त्यसरी पनि सरकार गएको बताएकी छन्। वातावरणको फाइदा उठाउन सक्ने कसैले पनि आँट नगरे हुन्छ, केपी ओलीलाई मैले ठाडो चुनौती दिन्छु भनेकी छन्। व्यवस्थाको विषय मानी अतिरिक्त सुरक्षा सतर्कता अपनाइएको छ र राजनीतिक हिंसा र टकरावलाई नियन्त्रण गर्न हामी सबै पक्षधरहरू ट्याकटुक वार्ता बसिसकेका छौँ। अब कुनै पनि हालतमा कसैले नराम्रो अभिव्यक्ति दिन्छ र सरकारलाई ठाडो औँला देखाउँछ भने त्यसको कुनै खैरियत नरहेको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। मन्त्री परिषद बैठकका 25 निर्णय सार्वजनिक भएका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले आज बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले मन्त्री परिषदले गरेका 25 निर्णय सार्वजनिक गरेका छन्। निर्णय अनुसार शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशनमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई तोकिएको छ। यस्तै नयाँ व्यवस्था नहुँदासम्मका लागि नेपाल एयरलाइन्सको कार्यकारी सञ्चालनमा अमृतमान श्रेष्ठलाई नियुक्त गर्ने, नेपाली सेनालाई 2 तथा महान सेनालाई पनि सहायक रथी बढुवा गर्ने, सशस्त्र प्रहरी नियमावली स्वीकृत गर्ने, राष्ट्रपति समक्ष अध्यादेश स्वीकृत गर्ने निर्णय भएको खरेलले बताएका छन्। बालेन सहितले गरेको 18 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने बञ्चरे डाँडावासीको बटन लाइन बनेको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट स्थानीयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सहितले गरेर बसेको 18 बुँदे सहमति कार्यान्वयनको माग गरेका छन्। बुधबार मङ्सिर 3 गते आन्दोलनमा उत्रिएका स्थानीयले फोहोर व्यवस्थापनमा बालेनले गम्भीर लापरवाही र बेवास्ता गरेको भन्दै यस्तो माग गरेका हुन्। गत कार्तिक 14 र 15 गते सरकारसँग वार्ताका लागि काठमाडौँ आएको प्रतिनिधि सहितको टोलीलाई बालेनले भेटेनन्। त्यसपछि उनीहरू सहरी विकास मन्त्री कुलमान घिसिङसँग वार्ता गर्न बसेका थिए र महानगरले पुराना सहमति कार्यान्वयन नगर्नुको साटो उल्टै गाडी तोडफोड मुद्दा फिर्ता लिनुपर्ने माग राखेको दावी गर्दै आएको छ। सोही विषयमा पनि स्थानीयले आपत्ति जनाएका छन्। धादिङले धुनीबेसी नगरपालिका 1 का वडा अध्यक्ष मानबहादुर तामाङले नयाँ कुनै पनि मागहरू स्थानीयले नराखेको बताएका छन्। पीडित स्थानीयका कुनै पनि नयाँ मागहरू छैनन्, पुराना मागहरूलाई कार्यान्वयन गर्नुपर्दछ। काठमाडौँका मेयर सहित रहेका बसेको सहमति हालसम्म कार्यान्वयन नभएको भनेर यति बेला स्थानीयहरूले गुनासो गरिरहेका छन्। 2079 सालमा बालेन शाहको मेयरमा निर्वाचित भए लगतै फोहोर विसर्जन लगतै पुगेका थिए। त्यसपछि महानगरले कुहिने र नकुहिने फोहोर छुट्याएर मात्र उठाउने अभ्यासको सुरुवात गरेको थियो। तर बीचमै अल्पत्र परेपछि कुहिने र नकुहिने फोहोर व्यवस्थित गर्न नसकेको पनि आएको छ। कार्तिक 16 गते मन्त्री घिसिङ बञ्चरे डाँडा नै पुगेर 15 दिनभित्र माग पूरा गर्ने मौखिक प्रतिबद्धता जाहेर गरेपछि केही दिनका लागि फोहोर विसर्जन अवरोध हटेको थियो। उपत्यकाको फोहोरबाट नुवाकोटको ककनी गाउँपालिका 1, 2 र 3 तथा धुनीबेसी नगरपालिका 1 र 3 वडा स्थानीय प्रभावित भएका छन्। पार्टी छोडेर जाँदैमा रासपाले कसैको खेदो खन्दैन, मनिष झाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले नखु कारागारमा गएर पार्टी सभापति रवि लामिछानेलाई नभेटेको भन्दै पार्टीका पूर्व नेता सन्तोष परिवारप्रति असन्तुष्ट व्यक्त गरेका छन्। पार्टीका पूर्व नेता परिवारले एक अन्तर्वार्ताका क्रममा भेट्ने समय नमिलेर लामिछानेलाई नभेटेको प्रतिक्रिया दिएका थिए। बुधबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सल्लाह गरेर जान सकिने भए पनि परिवारले त्यसो नगर्नु भएको भन्दै गुनासो व्यक्त गरेका छन्। धनगढी र रूपन्देहीको कारागारमा भएको भए पनि छुट्टा छुट्टै कुरा हुने भन्दै उनले 4 किलोमिटर टाढा रहेका सभापतिसँग भेट्न नगएको बताएका छन्। रासपा पार्टी छोडेर जाँदैमा खेदो खन्ने पक्षमा नरहेको पनि प्रश्न पारेका छन्। के गर्यौ, म के गर्न चाहन्छु, के गर्न चाहदिन त्यो होइन, त्यो ठुलो कुरो होइन, त्यो आवश्यकता ठान्दिन। रूपन्देहीमा धनगढीमा भएको अर्को कुरा त, तर 4 किलोमिटर टाढा हुनुहुन्छ, उहाँ जानु भएन, भेट्नु भएन। पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले हिजो मात्रै गएर 3.5 घण्टा भेटेर निस्किनुभयो। झाले भने उहाँले पर्याप्त समय पाउनु भएको थियो, कसको स्टुडियोमा गएर सदासार देखाउनु भएको थियो। हामी अरू दल जस्तो पार्टी छोडेर कोही जाँदैमा उहाँको खेदो खन्ने होइन, तर पनि हामी त्यस्तो गरेको होइन, तर आरोप लगाउनु पाइँदैन। उनले केही दिन अघि मात्र रासपाबाट प्रमुख सचेतक समेत भइसकेका परिवारले पार्टी परित्याग गरेर पत्र बुझाएका थिए। त्रिपक्षीय रणनीतिमा एमाले अदालत, सडक र निर्वाचन सँगसँगै। एमालेका जुनसुकै नेतालाई फागुन 21 को निर्वाचन र एमाले सहभागिता बारे प्रश्न गर्दा एउटै जवाब आउँछ, नहुने निर्वाचनको के कुरा गर्नु र? नेताहरूको यस्तो जवाबले एमालेका समर्थक, शुभचिन्तक र साधारण कार्यकर्ता समेत अलमलमा पर्न थालेको स्वाभाविक पनि हो। एमाले नेताका यस्ता प्रतिक्रियाले एकातिर फागुन 21 मा निर्वाचन हुन नसक्ने सन्देश प्रवाह गरिसकेको छ भने अर्कोतिर निर्वाचन भइरहेकाले पनि एमाले सहभागी नहुने त होइन भन्ने आशंका समेत बढ्न थालेको छ। त्यसो त एमाले केन्द्रीय कमिटीदेखि संसदीय दलहरूको बैठक समेत राखेर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सडक सङ्घर्ष गर्ने र अदालतमा रिट निवेदन दिने प्रष्ट घोषणा गरिसकेको छ। यसबाट प्रश्न उठ्नु स्वाभाविक पनि हो, के एमाले साँच्चै फागुन 21 को निर्वाचन बहिष्कार गर्न लागेको हो त? यसको जवाबका लागि मङ्सिर 10 मा कुर्नुपर्ने अन्य विकल्प छैन। जेनजी आन्दोलन र त्यसपछिको परिवर्तनलाई विद्रोह, आन्दोलन वा क्रान्ति कुनै पनि आफ्नो परिभाषित भित्र नराखेको एमाले एकैसाथ 3 मोर्चामा सक्रिय हुन थालिसकेको छ। उक्त पछिल्ला गतिविधिहरूमा पनि बुझ्न सकिन्छ। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा बनेको सरकार र सोही सरकारले प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गते चुनावको मिति घोषणा गरी आवश्यक तयारी गरिरहेको बेला एमाले भने विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालत र सडक सङ्घर्षलाई प्राथमिकता राखेपछि कतिपयले यसलाई एमालेको उल्टो यात्राको संज्ञा समेत दिएका छन्। राजनीतिक लडाईँका रूपमा सडक रोजेको एमाले न्यायिक निरूपणका लागि पुनर्स्थापनाको रिट बोकेर मङ्सिर 7 गते आइतबार अदालत जाने निदो गरिसकेको छ। अदालत जानु एमालेका लागि फेक सेटिङ गर्ने एक उपाय पनि हुन सक्छ। यो सँगै एमाले निर्वाचनको आन्तरिक गृहकार्य समेत भित्रभित्रै गरिरहेको छ। यद्यपि एमालेका नेताहरूले फागुन 21 मा निर्वाचन हुनै नसक्ने दलिल पेश गर्दै आएको छ भने नसक्ने बताइरहेको छ। निर्वाचनको कुरा गरेर समय किन खेर फाल्नु भन्दै अस्पष्टता तर्क दिइरहेको छ। एमाले भित्र निर्वाचनलाई स्वीकार गरेर जानुपर्ने पक्षमा पनि केही नेताहरू कार्यकर्ताहरू नभएका होइनन्, तर अध्यक्ष ओलीले यस्तो आवाज निष्कार्य गर्न चाहँदैनन् र पनि चाहिरहेका छैनन्। ओलीको निर्णय र निर्देशन स्वीकार गर्ने साहस एमाले भित्र कसैकोमा देखिएको छैन। यसैले पनि हुन सक्छ ओलीको बोली नै एमालेको निर्णय हुन पुगेको छ। मंगलबार आफ्नो पार्टीका पूर्व सांसदहरूलाई पार्टी कार्यालयमा भेला गरेर अध्यक्ष ओलीले पहिलो प्राथमिकता संसद पुनर्स्थापनामा रहेको प्रश्न पार्दै यसका लागि संघर्ष गर्नुको विकल्प नरहेको बताएका छन्। उनले त्यसतर्फ लाग्न सिंगो पार्टी पंक्तिलाई निर्देशन समेत दिएका छन्। संसदको विघटन रहेर कोणबाट पनि असंवैधानिक छ। प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक हिसाबले बाघको छालामा स्यालको रजाई गरिएको छ। यस्तो अराजक प्रक्रियालाई हामी स्वीकार्न सक्दैनौँ, ओलीले भनेका छन्। एकातिर विनाश अवस्थामा पनि र प्रतिवादीको संगठनको मार्ग छ, अर्कोतर्फ राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र अखण्डता समृद्धिको पनि मार्ग छ। संवैधानिक संकटलाई साधारण चुनाव बहसमा पनि रूपान्तरण गर्ने प्रयास भइरहेकोमा आक्रोश व्यक्त गर्दै ओलीले समस्याको निकास प्रतिनिधि सभा पुनर्स्थापना नै भएको दावी गरेका छन्। भदौ 23 र 24 का घटनालाई ओलीले कुनै आन्दोलन, विद्रोह वा क्रान्ति नभएको भन्दै देश समृद्धितर्फ अघि बढिरहेको संवेदनशील समयमा नियोजित रूपमा अराजक क्रियाकलाप परेको दोहोऱ्याएका छन्। नेपो बेबीका नाममा बालबालिकामाथि अपराध भयो, उनीहरूलाई आतंकित बनाइयो, आन्दोलनका नाममा फेक जेनजी प्रयोग गरियो, माइती घरदेखि एभरेस्ट होटलसम्म प्रदर्शन गरियो अनि पछि उनीहरूलाई घेराबन्दीमा पारियो, ओलीको बुझाइ छ।
भदौ 24 गतेको घटना कुनै आकस्मिक घटना नभई भदौ 23 को आतंक र पूर्व तयारीको निरन्तरता भएको बताउँदै आएका ओली वर्तमान सरकार र परिवर्तनप्रति कटाक्ष गर्दै आएका छन्। यो संवैधानिक नभएको सरकार हो, यो सो कल्ड सरकार हो। यो सरकार कसको बनायो र कसले बनायो? नेपाली जनताको त होइन, कसैले एक मत दिएको पनि होइन, प्रतिक्रिया र षड्यन्त्रको परिणाम मात्र हो, ओलीको भनाइ छ। प्रतिनिधि सभा विघटन विरुद्ध देशभरका वडा, पालिका र जिल्ला स्तरीय प्रदर्शन गरिरहेको एमाले मंसिर 6 गते काठमाडौँमा काठमाडौँ उपत्यका स्तरीय शक्ति प्रदर्शन गर्दै एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित आन्दोलनलाई प्राथमिकता दिँदै गर्दा मुलुकका सबैजसो राजनीतिक दलहरू फागुन 21 को निर्वाचनकै पक्षमा देखिएको छ। उता कांग्रेसभित्र चुनावको पक्षमा बहुमत रहे पनि ठोस निर्णय भने गरिसकेको छैन। जारी केन्द्रीय समिति बैठकमा पार्टीको आन्तरिक विवाद नमिल्दा कांग्रेस चुनावबारे निर्णय गर्न अल्मलिएको छ। यद्यपि सबैको चासोको विषय सरकारले स्वतन्त्र भयरहित र निष्पक्ष चुनाव गराउन सक्छ वा सक्दैन भन्ने पनि छ। यो प्रश्नको जवाब सरकारका गतिविधिले दिन सकेको छैन। जिम्मेवार पार्टी गैर जिम्मेवारी व्यवहार। विकसित परिस्थितिमा मुलुकका अधिकांश शक्ति र पार्टीहरू तोकिएकै मितिमा चुनाव गरेर निकास दिनुपर्ने बताइरहेका छन्। त्यसका लागि उनीहरूले आआफ्नो स्थानबाट आवश्यक तयारी र माहौल बनाउने प्रयास गरिरहेका छन्। निर्वाचन आयोगदेखि प्रधानमन्त्री सुशीला कार्की समेत यो काममा आफू खटिएको बारम्बार बताइरहेकी छन्। तर मुलुकको जिम्मेवार पार्टी मानिएको नेकपा एमाले भने प्रतिनिधि सभा पुनर्स्थापनाको रटानबाट पछि हट्न चाहेको देखिँदैन। उसको यो अडानले मुलुक एकातिर एमाले अर्कोतिर जस्तो देखिन थालेको छ। यद्यपि एमाले निर्वाचन प्रक्रियालाई पूर्णता छाडिसकेको अवस्था पनि होइन, किनभने यसअघि प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको छलफलमा सहभागी भएर होस् वा पुनर्स्थापनाको बहानामै भए पनि देशभर पार्टी परिचालन गरेर उसले आफूलाई जनताको नजरमा चलायमान बनाइरहेको छ। तर एमाले निर्वाचन बहिष्कार गर्छ वा नयाँ जनादेशका लागि तयार हुन्छ भन्ने मुख्य प्रश्नको जवाब आइसकेको छैन। यसको जवाब खोज्न मंसिर 10 गतेसम्म कुर्नु बाहेक अरू विकल्प छैन, किनभने फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने आयोगले दिएको अन्तिम दिन मंसिर 10 गते हो। उक्त दिनसम्म एमाले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेमा उक्त पार्टी स्वतन्त्र निर्वाचनको पक्षमा गएको प्रश्न हुन्छ भन्ने दल दर्ता गरेको विपक्षमा रहेको बुझ्न सकिन्छ। तर एमालेकै नेताहरू भन्छन् एमाले जिम्मेवार पार्टी हो, जिम्मेवार पार्टीले गैर जिम्मेवारी काम गर्न सक्दैन। नेकपा एमाले निर्वाचन विभाग प्रमुख समेत रहेका केन्द्रीय सदस्य निरज आचार्यलाई मंसिर 10 भित्र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गर्ने हो कि होइन भनेर प्रश्न गर्दा उनी पनि अन्य नेताहरूको जस्तै जवाब दिन्छन्। आचार्य भने नहुने चुनावका बारेमा धेरै चर्चा कुरा नगरौं र गर्ने जरुरत पनि छैन। जवाब दिने क्रममा उनले कूटनीतिक शैलीमा प्रयोग गर्दै संवैधानिक पार्टी भएकाले आफूहरूलाई अवैधिक गर्ने कामबाट पछि नहट्ने बताएका छन्। हामी संवैधानिक बाटो भएको हिसाबले पार्टीलाई असंवैधानिक गरेर राख्न चाहँदैनौँ। आचार्यको यो जवाबले मंसिर 10 गते भित्र एमालेको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता प्रक्रिया जान्छ भन्ने बुझ्न सकिन्छ। सिमरा घटनाले पनि झल्को दिएको छ। फागुन 21 मा निर्वाचनको तयारी भइरहँदा बुधबार बाराको सिमरामा भएको एक घटनाले एमालेद्वारा निर्वाचनबारे गर्दै आएको आशंकालाई थप बल पुर्याएको छ। युवा संघको कार्यक्रममा बाराको सिमरा जाँदै गरेका एमाले महासचिव शंकर पोखरेल तथा नेताहरू भानुभक्त ढकाल र महेश बस्नेतको विरोधमा सिमरा विमानस्थलमा भएको विरोध तोडफोड र कर्फ्यू नै लगाउनु पर्ने अवस्थालाई सामान्य मान्न सकिँदैन, किनकि एउटा राजनीतिक दलका नेताको आवगतको विषयमा भएको विरोधलाई लिएर विमानस्थल बन्द तथा कर्फ्यू लगाउनु पर्ने अवस्था आउनु जुनसुकै समूह वा व्यक्तिले गरे पनि लोकतान्त्रिक गतिविधिमा पर्दैन, जसले गर्दा भदौ 24 पछि सङ्लिँदै गएको अवस्थालाई थप उत्तेजित र अराजकतातर्फ धकेल्ने बाहेक अरू केही पनि गर्न देखेको र गरेको देख्न सकिँदैन। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, एमाले सचिव योगेश भट्टराईले पनि बुधबारको सिमरा घटना दुखद भन्दै सरकारमाथि प्रश्न गरेका छन्। महामन्त्री त शर्माले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रश्न गर्दै सिमरा घटना जेन्जीहरूको नभई त्यसको दुरुपयोग हुन सक्ने आशंका व्यक्त गरेका छन्। सामाजिक सञ्जाल निषेध विरुद्ध उभिने जेन्जी कसैको भरम र अधिकार विरुद्ध उभिन सकिँदैन। अन्तत सिमरा घटना जेन्जीको भावना होइन, यसको दुरुपयोग हो। निषेधाज्ञा राजनीति कसैले शर्माले भनेका छन्। यस्तै एमाले सचिव भट्टराईले पनि पार्टीको पूर्व घोषित कार्यक्रम बिथोल्न गरिएको हरकतले मुलुकको शान्ति सुरक्षामा गम्भीर चिन्ता उत्पन्न गरेको प्रतिक्रिया दिएका छन्। देशभरको एक ठाउँबाट अर्को ठाउँमा निर्विघ दास हिँडडुल गर्न पाउने तथा शान्तिपूर्ण राजनीतिक गतिविधि गर्न पाउने संविधान प्रदत्त अधिकारको सम्मान गर्न सबैमा अपिल गर्दछु, भट्टराईले सामाजिक सञ्जालमा भनेका छन्। यस्ता गतिविधिले आसन्न निर्वाचनलाई थप अन्यल र अनिश्चिततिर धकेल्ने कुरामा सचेत रहन, शान्ति सुव्यवस्था कायम राख्न सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्ने बताएका छन्। जेनजी आन्दोलनपछि शिथिल बनेको बजारलाई एनपीएलले दियो नयाँ ऊर्जा। विश्वमा खेलकुद मनोरञ्जनको माध्यम र राष्ट्रिय गौरवको विषय मात्र होइन, अर्थतन्त्रको शक्तिशाली इन्जन समेत बनिसकेको छ। यसमा फुटबल र क्रिकेटको हिस्सा पनि सबैभन्दा बढी देखिएको छ। छिमेकी देश भारतमा हुने इन्डियन प्रिमियर लिग आइपिएल का बेला अर्थतन्त्रको चलायमान निकै ठूलो हुन्छ। आइपिएल हुँदा अरबौं डलरको कारोबार हुन्छ भने त्यसले लाखौंलाई रोजगारी समेत दिन्छ। आइपिएलले पनि भारतको विज्ञापन बजारलाई नै नयाँ उचाइमा पुर्याएको छ। युरो फुटबलका ठूला ठूला लिगहरू हुन्छ, जस्तै Champion League, English League, Premier League र स्पेन लिग, WDT leagues. यी प्रतियोगिताले पनि वार्षिक दशौं अरबौं रुपियाँ युरो बराबरको कारोबार गर्दछ। खेलकुदको माध्यमबाट पर्यटन उद्योगलाई पनि ठूलो फाइदा पुग्दछ। यो अन्तर्राष्ट्रिय सूत्रलाई नेपालले पनि अवसरका रूपमा लिएर आत्मसात गर्न ढिलो गर्नु हुँदैन। अहिले साउथ एसिया नै क्रिकेटको हब बनिसकेको छ। नेपालमा पनि क्रिकेटको क्रेज उच्च छ। नोभेम्बर 1 देखि नेपालमा नेपाल प्रिमियम लिग क्रिकेट सुरु भएको छ। गत भदौ 23 र 24 को गतेको जेनजी आन्दोलनपछि शिथिल बनेको नेपालको अर्थतन्त्रलाई एनपीएलले केही हदसम्म चलायमान बनाएको छ। एनपीएलले उत्सव अर्थतन्त्रको माध्यमबाट सकारात्मक ऊर्जा थप्ने आश समेत गरिएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा गरिएको यो व्यावसायिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिताको नेपाली खेलकुद इतिहासको अहिलेसम्मकै ठूलो बजेटको खेलकुद कार्यक्रम हो, जसको करिब एक महिनाको अवधिमा 1 अर्ब रुपियाँ भन्दा बढीको आर्थिक कारोबार हुन सक्ने अनुमान गरिएको छ। एनपीएलले पनि भारत र युरोपेली देशहरूको जस्तै रोजगारी, विज्ञापन बजारदेखि साना होटल, यातायात, चिया पसल, चटपटे पसलदेखि पानीपुरी बेच्नेसम्मले यसबाट आर्थिक लाभ लिन सक्दछ। यसले आर्थिक सिर्जनामा पनि तल्लो निर्माण वर्गसम्म पुर्याएको प्रश्न देखिएको छ। त्यस्तै स्पोन्सरसिप, टिकट बिक्री र प्रसारण अधिकारी मार्फत पनि 40 करोड रुपियाँ आम्दानीको लक्ष्य राखिएको छ। एनपीएलमा अन्तर्राष्ट्रिय खेलाडीहरूको आगमन र देशभित्रबाट आउने दर्शकहरूको भिडका कारण स्थानीय यातायातमा समेत सकारात्मक प्रभाव पर्नेछ। सुस्त अवस्था रहेको अर्थतन्त्रमा यो क्रिकेट उत्सवले कर्पोरेट हाउस, व्यवसायी तथा निम्न वर्गहरू र नागरिकलाई समेत तत्काल आर्थिक राहत प्रदान गर्ने विश्वास व्यक्त गरिएको छ। जेनजी आन्दोलनसँगै शिथिल बनेको नेपालको अर्थतन्त्रलाई दोस्रो संस्करणको एनपीएलले मनोवैज्ञानिक तरिकाले सामाजिक र आर्थिक तहमै यति बेला सकारात्मक ऊर्जा प्रदान गरेको छ। मनोवैज्ञानिक, सामाजिक र आर्थिक प्रभाव डाक्टर थापा। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विज्ञानका प्रमुख डाक्टर रमेश थापा एनपीएल जस्ता ठूला खेलकुद प्रतियोगिताले देशको सुस्त अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। जेनजी आन्दोलन र अन्य कारणले शिथिल बनेको अर्थतन्त्र एनपीएलले तीन तहमा सकारात्मक प्रभाव पार्ने उनको बुझाइ छ। यस्ता प्रतियोगिताले सबैभन्दा पहिले युवा वर्गमा मनोवैज्ञानिक रूपमा सकारात्मक प्रभाव पार्दछ। मनोवैज्ञानिक हिसाबले युवाहरूलाई केही भइरहेको छ, रमाइलो भइरहेको छ भन्ने सन्देश जान्छ भने यो आर्थिक भन्दा पनि महत्त्वपूर्ण मनोवैज्ञानिक प्रभाव हो। यसले सकारात्मक ऊर्जा, आर्थिक गतिविधि सहभागी हुन उत्प्रेरित दिने पनि बताइएको छ। एनपीएलले विभिन्न उमेर, जात र क्षेत्रका मानिसहरूलाई एकै ठाउँमा ल्याएर सामाजिक सद्भाव बढाउन मद्दत गर्ने गर्दछ। फरक फरक जिल्लाका मानिसहरू एकै ठाउँमा बसेर आफ्नो टिमको पक्ष वा विपक्षमा ताली बजाउँदा फाटेका मनहरूलाई जोड्ने काम गर्दछ। जेनजी आन्दोलनका अगुवाईहरूको प्राथमिकतामा परेन दल दर्ता, राष्ट्रिय जेनजी पार्टी नेपाल निष्क्रिय भएको छ। निर्वाचन आयोगमा दल दर्ता प्रमाणपत्रका लागि 37 वटा नयाँ दलले निवेदन दिएका छन्।
र कार्तिक 30 गतेदेखि 37 वटा दलले निवेदन दिएका हुन्। निवेदन दिएका मध्ये मंगलबारसम्म 6 दलले मात्र प्रमाणपत्र पाएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि जेनजी आन्दोलनका अगुवाईहरूले दल दर्ताका लागि चासो देखाएका छैनन्। जेनजीको नाममा अहिले 25-30 समूह सक्रिय छन्। सरकारका खेलकुद मन्त्री समेत बनेका बल्लु गुप्ता समूह, हामी नेपालका संयोजक सुदन गुरुङ, पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, आकृति घिमिरे, रक्षा बम, धीरज जोशी लगायत समूहले आयोजना दल दर्ताका लागि निवेदन दिएका छैनन्। उनीहरूले आफूहरू निर्वाचनका लागि सडकमा आएको होइन, भ्रष्टाचार र व्यथिति विरुद्ध आएको भन्दै जिकिर गरेका छन्। भदौ 23 गते निस्वार्थ विद्यार्थीहरूमाथि निर्मम दमन गर्ने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री लगायतका घटनाका जिम्मेवारी सबैमाथि कारवाही गर्नुपर्ने उनीहरूको माग छ। सरकारलाई दबाव समेत दिइरहेका छन्। भ्रष्टाचारीहरूलाई कारवाही नभएसम्म निर्वाचनमा जान नसकिने उनीहरूले बताएका छन्। यद्यपि परम्परागत दलबाट अलग भएका चर्चित व्यक्ति, कलाकार, पत्रकार, सामाजिक अभियन्ताहरू जेनजी उमेर समूहको नाममा आयोगमा दल दर्ता गराउन सक्रिय देखिए। जेनजी समूह आपसमा मिल्न नसक्दा एउटै अलायन्स वा दल बनाउने प्रयास असफल भएको हो। यस्ता आफूहरूलाई वैकल्पिक राजनीतिक शक्ति दावी गर्ने रासपाले पनि जेनजीका विभिन्न समूहसँग छलफल गरिसकेको छ। निर्वाचन एउटै अलायन्स भए तापनि विषयमा सरकारसँग सकारात्मक देखिएको छैन। यसले पनि निकै प्रभाव पार्न सक्ने देखिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका थियौँ। धेरै धेरै धन्यवाद।